नमस्कार, मेरो नाम राज श्रेष्ठ। के छ तपाईँहरूको हालखबर? ठिकठाक हुनुहुन्छ होला। आज चाहिँ सामाजिक सञ्जालमा अहिले हल्ला खल्लाको कुरा गर्छु। अहिले सामाजिक सञ्जालमा चाहिँ कसैले राजावादी भनेर स्ट्याटसहरू हालिरहेका छन्, कोही चाहिँ गणतन्त्रवादी भनेर स्ट्याटस हालिरहेका छन्। यो फागुन 25 गते जब पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने क्रममा जुन किसिमको मानव सागर उर्लियो, त्यो मानव सागरले राजा ज्ञानेन्द्रलाई समर्थन गरेको स्पष्ट रूपमा देखियो। तत्पश्चात दुईटा विचारहरू आइरहेको छ। एउटा पक्षले के भनिरहेको छ भन्दाखेरि अब गणतन्त्र फेलियर भयो, गणतन्त्र नेपालमा फलिफाप भएन, यो व्यवस्थाले नेपालको लागि राम्रो हुन सकेन, त्यही भएर अहिलेको व्यवस्थाभन्दा त राजतन्त्र नै ठिक हो भन्ने खालका कुराहरू पनि आयो। सामाजिक सञ्जालतिर अहिले यो बहसको विषय बनिरहेको छ। अनि अर्को चाहिँ के भन्दाखेरि राज संस्था, राजतन्त्र योभन्दा अगाडि नै सकिसकेको हो, यो चाहिँ अब मरिसकेको राजतन्त्र अथवा सकिसकेको राजतन्त्र कसरी आउन सक्छ, यो गणतन्त्र नै ठिक छ भन्ने खालको कुरा पनि आइरहेको छ। अहिले स्पष्ट यो बहस भइरहेको छ। एउटा पक्षले राजतन्त्रको समर्थनमा बहस गरिरहेका छन् भने अर्को पक्षले गणतन्त्रकै समर्थनमा बहस गरिरहेका छन्। अब गणतन्त्रको समर्थनको कुरा गर्ने हो भने वर्तमान प्रधानमन्त्री केपी ओलीदेखि राजनीतिक दलका विभिन्न नेताहरूले चाहिँ गणतन्त्र ठिक छ, राजतन्त्र ठिक छैन, राजा त्यसरी कुर्लेर हिँड्नु हुँदैन, यदि राजा त्यसरी हिँडेको खण्डमा राजालाई नराम्रो हुन सक्छ भन्ने खालका कुराहरू भनिरहेका छन् भनेदेखि नेताहरूकै कुराहरू गर्दाखेरि राजा जुन किसिमले अहिले आइरहेको छ, राजाको स्पिच आयो फागुन 7 गते प्रजातन्त्र दिवसको दिन, र राजाले जनताबाट साथ पनि मागेका छन्। अब बोल्ने बेला भयो, मलाई साथ दिनुहोस् भनेर चाहिँ राजाले साथ मागे पश्चात जनता उर्लिएको अवस्था। र यो कुरालाई चाहिँ गणतन्त्रवादीले चाहिँ के भनिरहेको छ भने कसैले उचालेर चाहिँ राजाले बोलेको आरोप लगाइरहेको छ। र वर्तमान अवस्थामा गणतन्त्र आइसकेपछि गणतन्त्रको अरू केही अल्टरनेट केही पनि हुन सक्दैन, गणतन्त्र नै ठिक छ भन्ने कुरा पनि आइरहेको छ। अहिले अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त राजालाई एकदमै होच्याएर गाली गरिरहेको अवस्था पनि छ, क्रिटिसाइज गरेको अवस्था पनि छ, विभिन्न प्रकारका आरोप राज संस्थामाथि लगाइरहेको अवस्था पनि छ। त्यस्तै गरेर अब हामी शेरबहादुर देउवाको कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब गणतन्त्र आइसक्यो, गणतन्त्रको अल्टरनेट पनि छैन, जे छ ठिक छ भन्ने कुरा पनि आइरहेको छ। अब मैले केपी ओलीको त कुराकानी गरिहालेँ, उहाँले पनि गणतन्त्र ठिक छ भन्नुभएको छ। तर गणतन्त्र पक्षधरकै पार्टीका केही नेताले चाहिँ राज संस्थाको सपोर्ट गरेको अवस्था पनि छ। हामीले नामै लिनुपर्दा शेखर कोइराला नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। शेखर कोइरालाले चाहिँ पूर्व राजा होइन, राजा जहिले पनि राजै हुन्छ भन्ने खालको अभिव्यक्ति आइरहेको अवस्था छ। र यदि जनताले चाहेमा राजतन्त्र फर्किन सक्छ भन्ने खालको अभिव्यक्ति पनि नेपाली काङ्ग्रेसका अन्य नेताहरूले दिइरहेको अवस्था छ। यो भयो गणतन्त्र पक्षधर। अब यता राजाका समर्थकहरूले राजा ल्याउनको लागि ज्यान दिएर लागिरहेको अवस्था छ। चैत्र 15 गतेबाट त तेस्रो जनआन्दोलन भनेर घोषणा गरिसकेको छ। नौरा सुवेदीको संयोजकत्वमा आन्दोलनको घोषणा पनि भइसकेको छ। अब राजाका पक्षधरको कुरा गर्ने हो भनेदेखि दुर्गा प्रसाईको कुरा गर्न सक्छौँ, खुलेर राजाको सपोर्ट गरिरहेको अवस्था। रमा सिंहको कुरा गर्ने हो भने राजालाई सपोर्ट गरेको अवस्था, रविन्द्र मिश्रको अवस्था पनि त्यस्तै छ, राजेन्द्र लिङ्गदेनको अवस्था पनि त्यस्तै छ। राजालाई सपोर्ट गरेर राज संस्था नेपालको लागि अपरिहार्य छ, राज संस्था आउनुपर्छ, राजा ज्ञानेन्द्रलाई फेरि सत्तामा ल्याउनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेको छ। अब यसरी अहिले पक्ष विपक्षमा गइरहेको छ। हामीले केही दिन अगाडि रमा सिंहसँग पनि कुराकानी गरेका थियौँ। त्यसपछि हामीले राजाराम पौडेलसँग पनि कुराकानी गरेका थियौँ। उहाँले पनि स्पष्ट रूपमा अबको आवश्यकता राजा नै हो, गणतन्त्र फेलियर भइसकेको छ, अब आवश्यकता भनेको राजा नै हो भन्ने खालका कुराहरू पनि अभिव्यक्त आइसकेको। केही दिन अगाडि गणतन्त्र पक्षका केही कार्यकर्ताहरूले पूर्व राजा ज्ञानेन्द्रको तस्बिर पनि जलाएका कुराहरू सामाजिक सञ्जालमा आयो। त्यस्तै गरेर राजा पक्षका केही कार्यकर्ताहरूले चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएको कुरा पनि आयो। हुन त पुष्पकमल दाहाल प्रचण्डले चाहिँ यो तस्बिर जलाउनलाई सामान्य रूपमा लिनुभयो, यो विरोधको लागि यो तस्बिर जलाएको हो भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो। तर यति हुँदाहुँदै पनि जसले तस्बिर जलाएका थिए राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता उहाँलाई चाहिँ पक्राउ गरियो, पक्राउ गरेर इन्भेस्टिगेसन पनि गरियो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी बीच सहमति भएपछि थुनामुक्त गरिएको थियो। एकातिर अब जसले प्रचण्डको तस्बिर जलाए, तस्बिर जलाउनेलाई चाहिँ एरेस्ट गरेर पछि फेरि थुनामुक्त गरियो, तर जसले राजाको, पूर्व राजा ज्ञानेन्द्रको तस्बिर जलाएका छन् त्यो कुरा अहिलेसम्म काहीँ केही कुराहरू पनि आएका छन्। यो कुरो चाहिँ आउन आवश्यक पनि छ कि जस्तो पनि लाग्छ, किनभनेदेखि तस्बिर जलाउनु, प्रचण्डको तस्बिर जलाउनु पनि उयो, पूर्व राजा ज्ञानेन्द्रको तस्बिर जलाउनु पनि उयो, कानुन त सबैलाई लाग्नुपर्छ, गल्ती त दुवै पक्षबाट भएको, यदि गल्ती मान्ने हो भने, यदि गल्ती नमान्ने हो भने विरोधको कुरामा राजाको फोटो जलाएर एउटा पक्षले विरोध गरे होला र पूर्व प्रधानमन्त्री प्रचण्डको तस्बिर जलाएर अर्को पक्षले विरोध गरे होला, तर कानुन सबैलाई बराबर हुन्छ भन्ने खालका कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। र यो बहसले अहिले सदनमा पनि आवाज उठिरहेको छ। राजा पक्षधर ज्ञानेन्द्र शाही लगायतकाहरूले चाहिँ राज संस्था चाहिन्छ भनेर सदनमै आवाज उठाउन थालिसकेका छन् भने गणतन्त्र पक्षले त त्यहाँ नै राजालाई गाली गर्ने क्रम पनि जारी भइसकेको छ अथवा गरिरहेको छ भनौँ न। अब मैले चाहिँ यति बेला तपाईँलाई सोध्न खोजेको कुरा के हो भने तपाईँ कसको साथमा हुनुहुन्छ? तपाईँ राज संस्था चाहिन्छ, नेपालमा गणतन्त्र फेलियर भइसक्यो, गणतन्त्रको आवश्यकता छैन, अब देशलाई बचाउनको लागि राज संस्थाको आवश्यक छ, पूर्व राजा ज्ञानेन्द्र सत्तामा आउनुपर्छ, शक्तिमा आउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, अथवा होइन राज संस्था सकिसकेको राज संस्था फेरि आउनु हुँदैन, गणतन्त्र ठिक छ, गणतन्त्रमा चाहिँ केही परिमार्जन हुन आवश्यक छ भन्ने पक्षमा हुनुहुन्छ? आज मैले बुझ्न खोजेको कुरो यो, कमेन्ट गर्नुहोस् है त। Bye bye.